भूमिका पनि भनिदिनुहोस् त अङ्कल, कसरी कतिखेर लेख्नुभयो?
यो पनि यो चाहिँ 54 9 54 54 1 23मा लेखाएको छ
ए झन् अगाडि 2 वर्ष अगाडिको भयो। वैशाख, ए मेरो ठ्याक्कै वैशाख 23 गते जन्मदिन, मेरा
हो।
तपाईँ जन्मदिनको दिन परेछ।
जन्मदिन परेछ ल।
आमामामा, ल ल ल।
हो अरे, ठ्याक्कै मेरो जन्मदिन परेछ ल।
भर्खर अस्ति जस्तो लाग्छ दसैँ छुट्टीमा आएका आफन्तहरू, अझै बिर्सेको छैन बिछोडका वेदनाहरू। नेपाल आमाको सपना बोकी परदेश गए वीर नेपाली, रणभूमिको युद्ध मैदानमा जीवनको बाजी बन्दुकको नालमा बाँचे भने आउँछन् फेरि बडा दसैँको सायद हेरी।
आहा,
आमा तिम्रो सपनालाई साकार पार्छु ज्यानको बाजी लगाई, भन्दै हिँडे वीर गोर्खाली, आमा रुन्छिन् आँसु खसाली।
क्या बात,
एउटै झिनो आशामा जिउँछिन् आमा धरतीमा, पक्कै फेरि दसैँ आउँछ छोरासँग भेट गराउँछ।
क्या बात, क्या बात।
भन्दै रुन्छिन् बुढी आमा ग्रीष्म ऋतुको चर्को घाममा, वर्षा ऋतु सुरु भयो चारैतिर वर्षा गरायो, डाँडापाखा हरियाली छायो फेरि अब दसैँ आयो। लौरो टेकी गाउँबेसी हिँड्छिन् औँला भाँच्दै दिनहरू गन्छिन्, हिलो मैलो सबै हरायो फेरि शरद ऋतु आयो।
आहा, क्या बात।
चारैतिर दसैँको लहर, मिठो खाने सबैको रहर, नहुनेले खोजी खोजी ल्याउँछन् खसी रोजी रोजी।
रहर। आहा,
पक्कै छोरा आउँछ भनी खसी ठुलो किन्छु म पनि, सबैतिर यस्तै रीतले मान्छन् दसैँ मस्तसितले, आउँछ दसैँ जान्छ फेरि सानो ठुलो भेदभाव नगरी।
क्या बात, क्या बात, क्या बात। त्यतिखेर भर्खर भर्खर लेख्न सुरु गर्नुभएको थियो।
भर्खरै
54 साल वैशाखको 23 गते, ठ्याक्कै म जन्मिएको दिनमा।
2054 साल 1 महिना 23 गते
भनेपछि अङ्कल कति सिनियर साहित्यकार हुनुहुँदो रहेछ आज थाहा भयो नि त। गजब। ल सक्यो।
अरू छन् कविता, यिनीहरू चाहिँ यो कृषि कविता हो।
त्यो के हो?
म त कृषिको तालिम लिन, हामी दिगो कृषिको तालिम
यही मलाई लेखाइदिनु भएको थियो, मैले नआउँछ। किसानलाई अर्ती।
उहाँ जानु भएन पाखरीबास।
सिन्धु पहाडी गएको।
पाखरीबास
यो म पढ्छु।
ए ए
भेटेघाट
यो चाहिँ लेखेको मैले सिन्धुलीपट्टिको
हे कृषक दाजु, हे कृषक भाइ, यो कुरा बुझन,
जम्मै भ्रमणमा लगेको थियो नि त।
उतै अनि उहीँ गएको बेलामा लेखिदिनु भयो।
अनाज जीवन पाल्ने माटोलाई
तर तपाईँ
मैले
चिनन।
ट्यालेन्ट हुनुहुँदो रहेछ त अनि है, साहित्यमा चाहिँ ट्यालेन्ट हुनुहुँदो रहेछ।
पढ्नु त्यति बेला त राम्रै थियो नि।
त्यसले त्यतिखेर गाविसले जाग लगाइदिएन क्या, पहिला लगाइदिन्छु भनेर लगाइदियो है, अनि पछि लगाइदिएन नि त।
मलाई के
ए भिडियो भइरहेको के कान्छा?
पहिलाको गाविस हुँदा
यो किसानलाई अर्ती
म पढिल।
अहिले
अनि तपाईँले किन लेख्न छोड्नुभयो?
भनेर एउटा के लेखेर नि के अर्थ, त्यो के
कस्तो कुरा गर्नुहुन्छ? साहित्यले सबभन्दा ठुलो अर्थ राख्छ।
राख्दा राख्छ।
अहिले यहाँ फिकलमा यसो लेख्नेहरूलाई यसो यहाँ मूल्याङ्कन गर्ने बोलाउने होइन, यता गर्ने गरे त हुन्थ्यो नि।
अनि हो त्यही त नि। अनि हुन्थ्यो
खोइ त्यो छैन, गाउँपालिकाले गर्दैन। त्यस्तो लेखहरू कोहीसँग छ भने लिएर आउनु भन्यो भने अनि जानुहुन्थ्यो नि त, कम्पिटिसन
कम्पिटिसन गर्नुपर्ने बारम्बार।
यो किसानलाई अर्ती भनेर एउटा किसानको जुन यो सकेसम्म हामीले अर्ग्यानिक कृषि गरौँ भन्ने
गर्नुहुन्थ्यो। त्यो छैन।
गर्नुपर्छ।
सन्देश लेखेको थिएँ मैले एउटा, होइन। हे कृषक दाजु, हे कृषक भाइ, यो कुरा बुझन, अनाज आदि जीवन पाल्ने माटोलाई चिनन, पसिना पोखी माटोलाई भिजाई परिश्रम गरेर, जोतेर जमिन फोरेर डल्ला बिउ बिजन छरेर, लगाई पानी गोडमेल गरी अनाज फलाउँछौ, नेपालका 3 करोड जनता तिमी नै पाल्दछौ।
आहा, वाह वाह, आहा, गजब,
माटोमै जन्मी माटोमा हुर्की माटोमै मरण, माटोको अर्थ बुझेर तिमी जतन गरन।
वाह, सुन्नु न सुन्नु।
रासायनिक मल विषादीहरू माटोमा नछर, गर्नेछ नाश माटोलाई यसले भरमा नपर। युरिया मल जमिनमा हाल्दा असर गर्नेछ, माटोमा भएको उर्वरा शक्ति ठहरै मर्नेछ।
आहा, क्या बात।
जैविक तत्त्व नष्ट भइगयो विषादी छिटेर, जमिन जोत्न कठिन हुन्छ माटो नै किटिएर। कम्पोस्ट मल प्राङ्गारिक मल आफैले बनाऊ, रासायनिक मलको सट्टामा किसान जमिनमा लगाऊ।
वाह वाह, गजब।
मलिलो हुन्छ जमिनको माटो कम्पोस्ट मलले, सप्रिन्छ बाली उत्पादन बढी हुनेछ जलले। माटोलाई अझ सुरक्षित राख्न ती कोसे जातको लगाऊ बिरुवा जमिनमा मल हुन्छ पातको।
वाह, क्या बात।
नाइट्रोजनयुक्त बोट बिरुवाहरू खोजेर लगाऊ, युरिया मलले बिग्रेको माटो यसरी जगाऊ। केराउ सिमी भटमास बोडी जमिनमा छरेर, तरकारी खेती गर्नुहोस् त्यसमा जाँदैन मरेर।
वाह, क्या बात।
रोग किराहरू नियन्त्रण गर्न विषादी चाहिन्छ, किनेर होइन ती सबै चिज गाउँघरमा पाइन्छ।
पाइन्छ।
खोजेर ल्याऊ जडी र बुटी सिस्नो र निमको पात, तिते र पाती टिमुर जस्ता धेरै छन् यस्ता जात।
आहा, लभ you.
खोर्सानी मोही मकैको पिठो चिउरीको पिनाले, साबुनको झोल लसुनको पोटी प्याजको गानाले, यी सबै चिजलाई मिश्रण गरी विषादी बनाऊ, ढुसी र लाई रेडमाइट जस्ता रोगलाई हटाऊ।
आहा आहा, मेरो प्यारो अङ्कल,
प्रकृतिसँग मिलेर किसान यो विधि अपनाऊ, आधुनिक कृषि त्यागेर किसान दिगोमा लैजाऊ।
हात हटाउनु।
यो दिगो कृषि अपनाएदेखि भविष्यसम्ममा पाउनेछन् खान शाखा र सन्तानले पछि अन्त्यमा।
Love you uncle, love you. कसम बवाल छ यो चाहिँ सबभन्दा बेस्ट।
मेरो पनि लभ you है।
यस्तै हो यो। अब यो जीर्ण भइसकेको थियो, हराइसकेको थियो, फेरि भेटाएको थियो।
आज यो के भन्छन्,